एउटा यस्तो कथा जसले गाउँ, समाज र मान्छेको वास्तविक जीवनलाई पर्दामा उतार्ने प्रयास गरेको छ। गौथली चलचित्रको ट्रेलर सार्वजनिक भएको छ र अहिले धेरै दर्शकहरू यही एउटा प्रश्न सोधिरहेका छन्, के यो चलचित्र यस वर्षको सबैभन्दा दमदार सामाजिक चलचित्र बन्नेछ? आजको भिडियोमा हामी चलचित्र गौथलीको ट्रेलरका बारेमा र मुख्य कलाकार र चलचित्रले के सन्देश दिन खोजेको छ यी सबैका बारेमा चर्चा गर्नेछौँ। भिडियो निकै रोचक हुने भएकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने यस्तै नेपाली चलचित्र सम्बन्धी नयाँ नयाँ जानकारीका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, चलचित्र गौथलीको निर्देशन डाक्टर कपिल रिजालले गर्नुभएको छ भने कथा डाक्टर भोला रिजालको रहेको छ। चलचित्रको प्रदर्शन मिति साउन 1 अर्थात् जुलाई 17 तय गरिएको छ। ट्रेलर हेर्दा यो चलचित्र केवल मनोरञ्जनमा सीमित नभई समाजको यथार्थ, सम्बन्ध, सङ्घर्ष र मानवीय भावनालाई केन्द्रमा राखेर निर्माण गरिएको देखिन्छ। ट्रेलरको सुरुवातदेखि नै दर्शकलाई गाउँको वातावरणमा पुर्याइन्छ। चलचित्रमा दृश्यहरू निकै प्राकृतिक देखिन्छन्। सिनेमाटोग्राफीले नेपाली गाउँको सौन्दर्यलाई आकर्षक रूपमा प्रस्तुत गरेको छ। ट्रेलरमा पात्रहरूको भाव, संवाद र अभिनय निकै स्वाभाविक देखिन्छ। पृष्ठभूमिमा बज्ने सङ्गीतले कथाको भावनालाई अझ बलियो बनाएको महसुस हुन्छ। उसो त ट्रेलरले सबै कुरा खुलाएर नबताई दर्शकमा उत्सुकता बढाएको देखिन्छ, जुन यसको सबैभन्दा ठूलो सकारात्मक पक्ष हो। यसले दर्शकलाई अब अगाडि के हुन्छ भन्ने जिज्ञासा पैदा गराउँछ। गौथलीको सबैभन्दा ठूलो विशेषता भनेको यथार्थपरक प्रस्तुति हो। आजकल धेरै चलचित्रहरू एक्सन वा कमेडीमा केन्द्रित भइरहेका बेला गौथलीले सामाजिक कथा रोजेको देखिन्छ। ट्रेलरमा देखिएका location, camera angle, background music र सम्पादन सबै सन्तुलित देखिन्छन्। यदि चलचित्रले ट्रेलरले दिइएको अपेक्षालाई पूरा गर्न सक्यो भने यो दर्शकको मन जित्न सफल हुन सक्छ। विशेष गरी नेपाली समाजसँग जोडिएका विषय मन पराउने दर्शकका लागि यो चलचित्र अझ धेरै आकर्षक हुन सक्छ। दर्शकवृन्द, मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा चलचित्रको ट्रेलरले राम्रो प्रभाव छोडेको छ। कथा के हो भन्ने कुरा अहिले पूर्ण रूपमा खुलाइएको छैन, जुन एकदमै राम्रो पक्ष हो। मलाई विशेष गरी यसको प्राकृतिक वातावरण, भावनात्मक प्रस्तुति र सिनेमाटोग्राफी निकै मन पर्यो। अब बाँकी कुरा भनेको पुरा चलचित्रले यही स्तर कायम राख्छ कि राख्दैन भन्ने हो। यदि चलचित्रले पुरा चलचित्र हेर्दा यही स्तरको कथा कायम राख्यो भने यस वर्षको उत्कृष्ट चलचित्रमध्ये एक चलचित्र बन्न सक्छ गौथली। अब अन्त्यमा तपाईँको विचार के छ? गौथलीको ट्रेलर तपाईँलाई कस्तो लाग्यो? यो चलचित्र हेर्ने योजना बनाउनु भएको छ कि छैन? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक, सेयर र च्यानल सब्सक्राइब गर्नुहोला। फेरि अर्को नयाँ चलचित्रको समीक्षा लिएर आउने नै छौँ। जय गीत, जय सङ्गीत।